हेलो साथीहरू, म अहिले 2670 मिटर उचाइमा रहेको चामेबाट बोल्दैछु। हाई एभ्रिबडी, म चाहिँ तपाईहरुको कृपाले गर्दाखेरि अहिलेसम्म सन्चै र आरामै छु। तपाईहरु पनि सन्चै र आरामै हुनुहुन्छ होला भनेर पूर्ण आशा लिएको छु। म अहिले जिल्ला मनाङ चामे गाउँपा वडा नम्बर 4 स्थित चामे बजारको बाटोमा चाहिँ मर्निङ वाक गरिरहेको छु। जुन मर्निङ वाक गर्ने क्रममा मेरो भलग हुनेछ। अहिले नयाँ निर्माण गर्दै गरेको चाहिँ यो लामाहरू बस्ने ठुलो गुम्बा को भिडियो म तपाईहरुलाई चाहिँ प्रस्तुत गर्न चाहन्छु। त्यो भिडियो तपाईहरुको माझ देखाउँछु है साथीहरू। ल अहिले म यसरी चाहिँ मर्निङ वाक गरिरहेको छु, किनकि मर्निङ वाक सधैँ मर्निङ वाक गर्नुपर्छ, शरीरलाई स्वस्थ राख्नुपर्छ, स्फूर्ति राख्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ। हामीले बिहान अनिवार्य रूपमा कम्तीमा पनि चाहिँ 1 घन्टा जति चाहिँ हामीले चाहिँ एक्सर्साइज गर्यो भने दिनभरि हाम्रो शरीर स्वस्थ हुन्छ र दैनिक रूपमा गर्नुपर्ने कामहरू पनि हामीले एकदमै फुर्तीका साथ गर्न सकिन्छ। त्यसैले शारीरिक व्यायाम एक्सर्साइज चाहिँ एकदमै स्वास्थ्यको लागि अनिवार्य माध्यम हो। र यही सिलसिलामा अब म तपाईहरुलाई चाहिँ यो निर्माण गरेको के अरे लामाहरू बस्ने गुम्बा तपाईहरुलाई देखाउँछु। ल है साथीहरू, ल ल। जबसम्म आफू जुन ठाउँमा रहन्छ बसिन्छ त्यही ठाउँ नै प्यारो हुन्छ, त्यही ठाउँ नै रमणीय हुन्छ। उच्च हिमाली क्षेत्र, हिमाली इलाका, प्राकृतिक सौन्दर्यले भरिपूर्ण गुम्बै गुम्बा भएको गुम्बाको आस्थावान केन्द्र मनाङ जिल्लासँग जोडिएर बोल्दैछु। अहिले म यो जिल्ला मनाङ चामे गाउँपालिका वडा नम्बर 4 स्थितको यो ठाडो सिँढी बाटोको अलिकति माथि बन्दै गरेको एउटा नयाँ भवन निर्माण सम्बन्धी कार्य मैले देखाउँदैछु। जुन निर्माण गर्दै गरेको यो भवन चाहिँ अब यो नयाँ गुम्बा बन्दैछ। यहाँ नयाँ गुम्बा बन्छ। यहाँ पहिला यो ठाउँमा यसरी बन्दैछ यहाँ नयाँ निर्माण भवन, यो नयाँ भवन है, यो गुम्बा। र यो ठाउँमा चाहिँ यो नबन्नुभन्दा अगाडिको अवस्था चाहिँ यो केही पनि थिएन, एकदम भिरालो थियो। र यो क्षेत्रमा चाहिँ यो चाहिँ भिरालो थियो, केही पनि नबन्ला जस्तो थियो। तर चाहिँ पैसा भएसम्म अथवा आर्थिक अवस्था भएसम्म चाहिँ जता पनि सम्याएर हुन्छ कि के गरेर हुन्छ कि चाहिँ बनाउन सकिने रहेछ है साथीहरू। यी अब यहाँ चाहिँ ठुलो रकमको लागतमा बन्दैछ। यो बनिसकेपछि यहाँ चाहिँ मनाङ जिल्लामा रहेका ठुला ठुला लामाहरू चाहिँ यहाँ बस्नुहुन्छ, सबै यहाँ बस्नुहुन्छ लामाहरू। यसरी बन्दैछ यत्रो ठुलो भवन है, यति बलियो, एउटा इँटा पनि प्रयोग गरेको छैन, ढुङ्गै ढुङ्गाको हो यो। अब यस्तो बलियो तवरबाट यो बनाउँछन् कि यहाँका मजदुरहरूले यहाँ यस्तो कार्यमा, निर्माण कार्यमा खटिने मजदुरहरूले चाहिँ एकदमै आकर्षक तरिकाले घर बनाउँछन् क्या। अहिले भर्खरै मैले भने नि यो ठाउँमा केही पनि थिएन है, एकदमै भिरालो थियो। अब यो केही पनि भवन नबन्ने किसिमको जग्गा थियो, अब यसरी बनाइसक्यो। अब के गर्नु, अब आर्थिक अवस्था पैसा भएसम्म जे पनि बन्छ यहाँ नेपालमा, करोडौँ करोडौँ अरबौँ अरबौँ खरबौँ लागत लगानी गरेर पनि बनाउन सकिन्छ, किनकि पैसा हुनु पर्यो।
कमाउनु पर्यो, जहाँ पनि भन्छन्। अब यो यसरी बनाएको छ, यस्तो बलियो तौरबाट बनाएको छ। अब यो फेरि एकदमै सुरक्षित ठाउँ पनि छैन यहाँ। अब बाढी आउला भन्ने डर पनि छैन, पहिरो नै गइहाल्छ भन्ने ठाउँ पनि छैन। यो चाहिँ यसरी चाहिँ यो लामाहरू बस्ने चाहिँ यो भवन हो। यो गुम्बा बनाउँछन् यहाँ। यो गुम्बामा चाहिँ ठुलो गुम्बा बन्ने छ यहाँ, यहाँ चाहिँ बनाउँदैछन्। अब अहिले चाहिँ चिसोको एकदमै अत्याधिक मात्रामा चिसो बढ्दै गएको कारणले गर्दाखेरि यहाँ काम गर्ने कामदारहरू सबै सुगम जिल्लातर्फ झरिसकेका छन्। त्यही कारणले गर्दाखेरि यो चाहिँ मङ्सिर, पौष, माघ महिना चाहिँ यो यस्तो निर्माण कार्य गर्ने कामहरू चाहिँ ठप्प हुन्छन्। यहाँ अत्यधिक जाडोले गर्दाखेरि काम गर्न सकिँदैन, हात चिसो हुन्छ, पानी छुन सकिँदैन। त्यही कारणले गर्दाखेरि हरेक निर्माण कार्यहरू मनाङ जिल्लामा अहिले ठप्प छन्। र चिसोले गर्दाखेरि चाहिँ स्वदेशी तथा विदेशी पर्यटकहरूको आगमन पनि न्यून हुँदै हुँदै गएको छ। अब अर्को अलिकति चाहिँ तातो सिजन सुरु नभएसम्म यहाँ चाहिँ कुनै पनि पर्यटकहरूको चाहिँ आगमन चाहिँ विस्तार हुने छैन। हेर्नुहोस् है, यसरी यो भवन बन्दैछ। यो बनिसकेपछि चाहिँ यसमा चाहिँ ठुलो ठुलो चाहिँ लामाहरू बस्छन् है भन्ने कुरो मैले तपाईँहरूलाई जानकारी गराएँ। ल, यही हो, मैले ठाउँको नाम पनि दिएँ, यो भवन कसको लागि बन्दैछ, के बन्दैछ भन्ने विषयमा मैले तपाईँहरूलाई सठिक रूपमा मैले जानकारी दिएँ। र तपाईँहरूले यो भिडियोलाई हेरेर पछि यो बनिसकेपछि एकदमै यो सम्पन्न भइसकेको कार्य पनि तपाईँहरूलाई म देखाउने छु भन्दै अहिलेलाई यो भिडियो मैले यहीँ समापन गर्न चाहन्छु। र मेरो भिडियोलाई मन पराएर हेरेर र युट्युब च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गरेर मलाई चाहिँ एकदमै एकदमै सपोर्ट गरिदिनु हुनको लागि म तपाईँहरूलाई सधैँभरि साथ सपोर्ट दिइरहनेछु र अभिवादन टक्राइरहनेछु र तपाईँहरूलाई साथ सपोर्ट म मेरो साथ जुनीसम्म तपाईँहरूलाई साथ सपोर्ट दिनेछु भन्दै म यो भिडियो मार्फत अहिलेलाई बिदा हुन चाहे। जय चामे, जय मनाङ।